आज हामी यहाँसँग उत्साह, एकता र रूपान्तरणलाई आत्मसात गर्दै सुदृढ र सशक्त काङ्ग्रेस निर्माणका निम्ति यहाँहरूको टोल र यहाँहरूको गाउँ र यहाँहरूको वडासँग रहेर हामी अन्तर्क्रियात्मक कार्यक्रममा जुटिरहेका छौँ। यस कार्यक्रमका सभापतिज्यू, आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं संविधान सभाका सदस्य माननीय अर्जुन प्रसाद जोशीज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महासमिति सदस्यज्यू, नेपाली काङ्ग्रेस जलजलाका सभापतिज्यू, पूर्व क्षेत्रीय सचिवज्यू, विभिन्न वडाका वडा सभापतिज्यूहरू, टोलका सभापतिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय नेपाली काङ्ग्रेसका सम्पूर्ण क्रियाशील सदस्य महानुभावहरू र आज नवप्रवेशी आगन्तुक सदस्य महानुभावहरूलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँ धेरै कुराहरू उठिसकेका छन्। यहाँहरूका गुनासा हामी अघिल्लो कार्यक्रममा आउँदा पनि सुनेका थियौँ। मैले यहाँसँग अघिल्लो यो टोल कार्य समिति गठनको बेलामा पनि भनेको थिएँ, यहाँहरूलाई सबैभन्दा ठुलो समस्या यहाँको चाहिँ वडालाई हिजो नेपाली काङ्ग्रेसका पाँचैजना उम्मेदवारलाई विजयी गराउन नपाउँदाखेरिको पीडा यहाँहरूले 5 वर्ष बित्दै गर्दा अनुभूति गरिरहनु भएको छ। त्यो सँगै हाम्रो फेरि प्रदेश र सङ्घको निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई विजय गराउन नपाउँदाखेरि यहाँको विकास र यो क्षेत्र पछाडि परेको अनुभूति हामीले यो 4 वर्ष बित्न नपाउँदै गरिरहेका छौँ। त्यो अनुभूतिलाई अब चिर्नका निम्ति, त्यो हिजोका पीडाहरूलाई बिर्साउनका निम्ति अब फेरि केही समयभित्रै नेपाल सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। अब हिजोका ती गल्तीहरूलाई, हिजोका ती कमजोरीहरूलाई मनन गर्दै अब हामी आउने निर्वाचनमा नेपाली काङ्ग्रेसका सबै प्रतिनिधिहरूलाई, सबै उम्मेदवारहरूलाई विजयी गराउनका निम्ति र यहाँका हिजोदेखि खस्किएका ती विकासहरूलाई अग्रगतिमा लैजानका निम्ति र यहाँहरूका पीर मर्का र पीडालाई चाहिँ सम्बोधन गर्नका निम्ति नेपाली काङ्ग्रेसलाई यहाँहरूले विजयी गराउनु हुनेछ भन्ने अभिप्रायका साथ आज हामी यहाँहरूका टोलका समस्या, यहाँका बस्तीका समस्या, यो गाउँका समस्या समेट्नका निम्ति यो जलजला गाउँ कार्यपालिकाले आयोजना गरेको, गाउँ कार्य समितिले आयोजना गरेको यो कार्यक्रम अन्तर्गत आज जलजला गाउँपालिका वडा नम्बर 1 को आयोजनामा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज धेरैजना दिग्गज व्यक्तित्वहरू हिजो विभिन्न पार्टीमा लागेर असन्तोष खेपिरहनुभएका आदरणीय व्यक्तित्वहरू आज नेपाली काङ्ग्रेसमा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यसरी नै विभिन्न ठाउँमा हिजो कम्युनिस्टले नेतृत्व गरिरहेका विभिन्न ठाउँमा हाम्रा आम कार्यकर्ताहरू, हाम्रा जनताहरू, त्यहाँको विकास एकदम अत्तालिरहेको छ, पछाडि परिरहेको छ। त्यसका निम्ति पनि अब फेरि त्यो खालका गल्तीहरू चाहिँ नदोहोरिनका निम्ति, नदोहोऱ्याउनका निम्ति यहाँका पीर मर्का र व्यथामा हामी सँगै मलमपट्टि लगाउनका निम्ति आज यसरी चाहिँ उपस्थित भइरहेका छौँ। मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, तपाईँहरूलाई एउटा सिफारिसको सही गराउनका निम्ति वडा अध्यक्षलाई खोज्दै जानुपर्छ। तपाईँहरूका वडा अध्यक्ष गाउँको विकास गर्छु भनेर 5 वर्ष जनताको सुख दुःखमा चाहिँ रमाउँछु भनेर प्रतिबद्धता जाहेर गर्दै हिजो भोट माग्न हजुरको घर दैलोमा आउनुभयो।